दर्शकवृन्द नमस्कार। अनलाइन जमानामा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी नेपालमा पाइने सेकेन्ड ह्यान्ड गाडीहरूको के कस्तो छ, कस्ता कस्ता मूल्यका छन्, एक्सचेन्जको व्यवस्था छ कि छैन, रिसेलको अवस्था कस्तो छ भन्ने बारेमा सम्पूर्ण जानकारी लिनको निम्ति काठमाडौँको नयाँ बजार स्थित अटो बजार ट्रेडमा आएका छौँ, जहाँ तपाईँले नेपालमा पाइने विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड गाडीहरू यहाँ पाउन सक्नुहुनेछ। यस अघिका भिडियोहरूलाई तपाईँहरूले अत्याधिक माया गरिरहनु भएको छ। आउने दिनहरूमा पनि यसरी नै माया गरिरहनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। कृपया हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने कतिपय दर्शकहरूले कमेन्टमा फोन नम्बर चाहियो भनेर भनिरहनु भएको हुन्छ होइन। कृपया हामीले भिडियोमा सम्पूर्ण जानकारी तपाईँको फोन नम्बर, लोकेसन सबै भिडियोमा जानकारी दिइरहेका हुन्छौँ होइन। तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला र त्यहाँ सम्पूर्ण तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो आजको भिडियो अन्त्यसम्म हेरिदिनु होला, सम्पूर्ण जानकारी तपाईँले त्यही प्राप्त गर्न सक्नुहुनेछ। अटो बजार ट्रेडका प्रमुखसँग हामी अलिकति छोटो कुराकानी गर्न चाहन्छौँ होइन। सर, हाम्रो च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सरको म अलिकति परिचयबाट गएँ सर होइन, अलिकति परिचय जोड दिनुहोस् न।
हजुर। मेरो नाम चाहिँ शक्ति श्रेष्ठ, मेरो फर्मको नाम अटो बजार ट्रेड। अब हाम्रो मुख्य चाहिँ फर्मको काम चाहिँ पुरानो गाडीहरूलाई बेच्ने होइन, त्यही नै हो।
यो व्यवसायमा चाहिँ कसरी कहिलेदेखि सुरुवात गर्न थाल्नु भएको हो यो?
यो व्यवसायमा सुरुवात त धेरै अगाडिदेखि नै हो, तर मैले रिकन्डिसनकै काम सुरु गरेको चाहिँ लगभग 8-10 वर्ष भयो।
ए, यसमा अलिकति तपाईँले अगाडि पनि भन्नुभएको थियो होइन, सुजुकीसँग अलिकति केही भएको छ, सो अथोराइज सोरुम पनि भन्नुभएको थियो होइन, के कस्तो अलिक जोड दिनुहोस् सर अलिकति।
हजुर, हो। किनभने मेरो आफ्नै सोरुम पनि छ नयाँ होइन, वसुन्धरामा सुजुकीकै, र मैले चाहिँ अब सिजीसँगै टाइअप गरेर अब सिजीको आफ्नै सोरुमहरू धोबीघाट र थापाथलीमा दुईवटा सोरुमहरू छ, त्यो सोरुमको एक्सचेन्जहरू प्रायः सबै मैले हेर्छु र त्यहाँबाट एक्सचेन्ज भएको गाडीहरू मैले यहाँ ल्याएर यहाँबाट रिसेल गराउने हो।
यो यहाँ भएका सम्पूर्ण गाडीहरूको बारेमा हामीलाई जानकारी दिन एकजना दाइ हुनुहुन्छ होइन।
हजुर।
सर, तपाईँसँग यो फोर्सको गाडी रहेछ होइन, यसको बारेमा अलिकति बुझाउन न सर, यो चाहिँ कुन चाहिँ मोडल होइन, अब कुन चाहिँ ब्रान्ड त मैले भनिसकेँ अलरेडी होइन।
यो चाहिँ फोर्ड ब्रान्डको इको स्पोर्ट भन्ने गाडी हजुर, फुल्ली लोडेडमा टाइटानियममा हजुर, अप्सनमा।
अनि यसको इन्जिन क्षमता र हामी अब ट्याङ्कीको क्षमताको बारेमा बुझौँ न अलिकति।
यसको इन्जिन क्षमता भनेको 1500 सिसी हो। ट्याङ्की क्षमता भने त्यही 45, लगभग 45कै रेन्जमा होला, 45 लिटर।
यसको अलिकति माइलेजको बारेमा बुझाउन सर, के कस्तो छ?
अब माइलेजको हिसाबले त डिजेल गाडी हो, राम्रै हुन्छ माइलेज त, जे होस्। त्यो भ्यालीभित्र चाहिँ तपाईँको त्यही 14 प्लस हो। अब बाहिर अब निक्लिनु पऱ्यो भने त त्यो चाहिँ अब एकचोटि हेर्नै पर्छ।
यसको रनको बारेमा बुझाउनु सर अलिकति, कति भएको होला?
यो 30 प्लस होला।
यसको अलिकति भित्रको के छ अप्सनहरूको बारेमा होइन, विशेषताहरू भित्र के कस्तो, एयरब्यागहरू के कस्तो, त्यसको बारेमा बुझौँ न हामी अलिकति।
यसको चाहिँ ड्युल एयर ब्याग आउँछ, एबिएस आउँछ, एलोइल, एयर ब्याग, ओआरबिएम, डिफगर लाइटदेखि लाएर सबै कुरा छ हजुर। फुल्ली लोडेडमा छ गाडी, माउन्टेन कन्ट्रोलदेखि लाएर सबै आउँछ यसमा चाहिँ हजुर।
एसी त अलरेडी भइसक्यो होइन।
एसी हजुर।
अनि यो गाडीको अरू केही विशेषताहरू छ सर, मैले केही सोध्न छुटाएको यसमा केही?
अब यो गाडीको विशेषता भन्ने चाहिँ अब तपाईँको इको स्पोर्ट गाडी हो, एसयुभीमै हो यो गाडी पनि। डिजेलमा राम्रो, अब जे होस् कम्फोर्टेबल पाउनुहुन्छ, राम्रो कम्फोर्टेबलको लागि बनाएको हो।
यो उपत्यकाभन्दा बाहिर चाहिँ कस्तो होला, चढ्न सकिएला यो गाडी?
सकिन्छ, सकिन्छ मजाले हजुर।
यसको प्राइसको बारेमा बुझाउनु सर अलिकति।
यसको प्राइस चाहिँ अहिले हामीले 27,50,000 राखेका छौँ यसको प्राइस हजुर।
यसमा अलिकति नेगोसिएबल हुन सक्छ?
सक्छ, सक्छ मजाले।
खोलेको के कस्तो छ सर यसमा?
इन्जिन खोलेको छैन, ब्रान्ड न्युै छ हजुर।
अलिकति दर्शकहरूले कति बेला सोध्नुहुन्छ कि एक्सिडेन्ट भएको गाडी पनि हुनसक्छ भन्नुहुन्छ होइन, के कस्तो छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। एक्सिडेन्ट गाडीको बारेमा चाहिँ के भन्न चाहन्छु भने आफै आएर मजाले हेर्नुपर्ने हुन्छ हजुर। हामीले पनि हेरेर राखेको हुन्छौँ, मजाले चेक गरेर राखेका हुन्छौँ। अब हामीले भनेर मात्रै त हुँदैन, उहाँहरूले आएर आफै चेक गर्नुपर्ने हुन्छ त्यो बारेमा चाहिँ हजुर।
भनेपछि यहाँ चाहिँ खासै एक्सिडेन्ट भएको गाडीहरू पाउन गाह्रो छ, यहाँ उपलब्ध छैन त्यस्तो गाडीहरू।
छैन, छैन, त्यस्तो छैन, हामीले त्यस्तो राख्ने गरेका छैनौँ।
सर, यो तपाईँसँग अर्को गाडी रहेछ होइन, यो चाहिँ कुन गाडी हो होइन, कुन चाहिँ ब्रान्डको, कुन चाहिँ मोडलको गाडी हो चाहिँ?
यो चाहिँ मारुति सुजुकीको कार्गो भ्यान हजुर।
कार्गो भ्यान हो?
हजुर, 2010 मोडलको
ए, यसको अब तपाईँको इन्जिन क्षमतादेखि लिएर होइन ट्याङ्की क्षमताको बारेमा बुझौँ न।
हजुर। यसको इन्जिन क्षमता भने 800 हो। यसको ट्याङ्की क्षमता भनेको 30 हजुर, 30 लिटर्स।
यो चाहिँ अब मूल्य चाहिँ यसको बारेमा बुझौँ न अलिकति।
अहिले चाहिँ हामीले यो सेलको लागि 4.5 लाख राखेको छौँ हजुर।
4.5 लाख।
हजुर, 2010 मोडलको,
ए, यसको रन कति भएको होला सर?
रन 48,000 हजुर।
48। यसको माइलेज के कस्तो होला?
माइलेज तपाईँको 16-17 प्लस।
यसको तौल यसले कति तौलसम्म बोक्न सक्ला यसले?
अब तौल त एकचोटि हेर्नै पर्छ, यो कम्पनीमै सोध्नुपर्छ यसको तौल, त्यो चाहिँ अहिले एक्ज्याक्ट थाहा छैन हजुर।
ए, भन्नाले यो फुल्ली त कमर्सियलको लागि परेको हुने गाडी हो होइन?
हजुर हजुर।
तपाईँको के छ यसमा अरू केही विशेषताहरू केही छ अरूमा?
विशेषता अब ठिक छ, काम गर्नको लागि राम्रो छ गाडी।
कमाइ खाने एउटा भाँडो बन्न सक्छ यो।
हजुर हजुर हजुर।
ए, यसको मूल्य फेरि पनि भनिदिनुहोस् है।
यसको 4.5 लाख राखेको छौँ हामीले हजुर।
तपाईँसँग अर्को रहेछ यो स्विफ्टको होइन सर?
हजुर, मारुति सुजुकीको।
यसको यो अलिकति बुझौँ न यसको बारेमा।
यो चाहिँ मारुति सुजुकी अल्टो LXI 2014 मोडलको,
हजुर, यसको ट्याङ्की क्षमता कति होला?
यसको 35 लिटर हजुर, 800।
यसको इन्जिन क्षमता? 800। यसको अब मूल्यको बारे पनि बुझौँ न सर अलिकति।
अहिले हामीले यो राखेको छौँ 11,90,000मा सेलमा हजुर।
यसको माइलेज कति दिन्छ होला, किलोमिटर कति रन भएको होला?
माइलेज यसले तपाईँको 15 प्लस दिन्छ मजाले, भ्यालीभित्र, बाहिर गयो भने त्योभन्दा प्लस दिन्छ।
ए, रन चाहिँ कति भएको होला?
रन यसको 40,000
ए, ठिक छ। अलि एकपटक फेरि पनि प्राइस तपाईँले भनिदिन सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई।
हजुर। 11,90,000मा सेलमा राखेको छौँ हामीले यसलाई।
तपाईँसँग अर्को रहेछ यो होइन, मारुति सुजुकीकै, यसको बारेमा अलिकति बुझौँ न सर।
हजुर, यो चाहिँ तपाईँको मारुति सुजुकीको सेलेरियो ZXI भन्ने गाडी फुल्ली लोडेडमा।
हजुर, यस ट्याङ्की र इन्जिन क्षमता के कस्तो छ यसमा?
यसको इन्जिन क्षमता भनेको 1000 सिसीमा, ट्याङ्की भनेको त्यही 35 प्लस,
हजुर, ए, यसको रन चाहिँ कति भएको होला सर?
रन 24,000,
ए, यसको ग्राउन्ड क्लियरेन्स के कस्तो छ यसमा?
ग्राउन्ड क्लियरेन्स 165।
ए, अब हामी यसको मूल्यको बारेमा नि बुझौँ न सर।
यसको मूल्य चाहिँ अहिले हामीले 20,75,000मा सेलमा राखेको छौँ हजुर।
यसको डिजेल हो कि पेट्रोल हो?
पेट्रोलमा यो हजुर।
पेट्रोलमा।
हजुर, फुल अप्सनमा एयर ब्यागदेखि लाएर सबै कुरा छ यसमा।
यो तपाईँसँग यो अर्को मारुति सुजुकी के रहेछ होइन, यसको बारेमा अलिकति बुझौँ न।
यो चाहिँ हाम्रो मारुति सुजुकीको अल्टो LXI भन्ने गाडी फुल अप्सनमा, power steering, power window, AC भएको गाडी हजुर।
हजुर, यसको मूल्यको बारेमा पनि बुझौँ न सर अलिकति।
मूल्य हामीले यो 11,90,000 राखेको छौँ 2014 मोडलको हजुर।
ए, यसमा के छ अरू विशेषताहरू, अप्सनहरू?
अरू विशेषता अप्सनहरू भनेको त LXIमा अब आउने त्यही अप्सन हो, power steering, power window, AC, जे होस् माइलेजमा राम्रो छ।
ए, रन चाहिँ कति भएको होला?
रन तपाईँको 30 प्लस, 30,000।
ग्राउन्ड क्लियरेन्स के कस्तो छ यसमा?
ग्राउन्ड क्लियरेन्स यसको 165 होला।
ए, भने अरू केही विशेषताहरू छ छुट्टै यसमा? यसलाई के कमर्सियलतिर पनि हामीले प्रयोग गर्न सकिला यो?
सकिन्छ हजुर, मजाले एकदम कमर्सियलकै लागि बनाएको यो गाडी खासमा।
हजुर, यो भन्नाले तपाईँको सिट क्षमता कति होला यसमा?
5 सिटर यसमा हजुर।
5 सिटर हो। ए, ठिक छ। अनि यो मर्मत गर्नुपर्ने के कस्तो छ यसमा अहिले?
अहिले छैन, फुल कन्डिसनमै छ हजुर।
यो गाडीको बारेमा अलिकति बुझौँ न हामी, यो कुन चाहिँ ब्रान्डको कुन चाहिँ मोडलको गाडी हो यो चाहिँ?
यो चाहिँ हजुर मारुति सुजुकीको हजुर ब्रान्ड 2013 14को सायद हजुर।
ब्रान्ड 14को छ। यसको अलिकति हामी अब तपाईँको इन्जिन क्षमतादेखि लिएर होइन ट्याङ्की क्षमताको बारेमा बुझौँ न अलिकति।
हजुर, यसको इन्जिन क्षमता चाहिँ अब भन्ने त अब 1200 हो, आउँछ चाहिँ यसमा 1197।
हजुर हजुर,
ट्याङ्की क्षमता भन्नाले चाहिँ यसको तपाईँको लगभग 45 हुन्छ होला हजुर।
यसको पेट्रोलबाट हो कि डिजेलबाट हो?
पेट्रोल हजुर।
यसको अलिकति माइलेजको बारेमा पनि बुझौँ न सर।
माइलेजमा अब मारुति सुजुकीको त के भन्नु हजुर, माइलेज एकदम राम्रो हुन्छ हजुर। 15 प्लस यसमा पाइन्छ।
ए, अरू गाडीको तुलनामा होइन यो गाडीमा अलिकति केही छुट्टै विशेषताहरू तपाईँले देख्नु भएको छ?
विशेषता भन्नाले नि एकदम छ हजुर। मारुति सुजुकीको भनेको तपाईँको अरू कम्पनीभन्दा नेपालमा एकदम चलेको भने मारुति सुजुकी।
हजुर,
यसमा अब माइलेजदेखि लाएर कम्फर्टेबलदेखि लाएर मेन्टेनेन्सदेखि लाएर एकदम लो कस्टमा हुनेले नेपालीहरूलाई चाहिँ एकदम राम्रो छ यो मारुति सुजुकी चढ्नलाई।
यसको हामी पार्ट्सको बारेमा नि अलिकति बुझ्छौँ होइन, बाहिर के कस्तो छ, मर्मत गर्दाखेरि पाइने एभाइबिलिटीको कस्तो छ यिनीहरूको?
एकदम सजिलो हजुर, एकदम सजिलो हजुर।
एकदम सजिलो छ। यसको अलिकति हामी मेन्टेनेन्स र सर्भिसिङ कस्ट के कति होला होइन, त्यसको बारेमा अलिक बुझौँ न, कति धेरै हो कि थोरै हो कि कस्तो छ यसको?
अब अरू गाडीको तुलनामा हेर्ने हो भने त यो गाडीको एकदम मिडियम साइजमा छ, अब त्यस्तो धेरै भन्न चाहिँ मिलेन हाई। अरू गाडीको हिसाबमा त एकदम ठिकै छ, राम्रै छ एकदम। सर्भिसदेखि लाएर मेन्टेनेन्सदेखि लाएर स्पेयर सामानदेखि लाएर सबै एकदम राम्रै छ।
यसको अलिकति माइलेजको बारेमा बुझौँ न सर, कस्तो छ?
माइलेज एकदम तपाईँको मारुति सुजुकीको हो यो, अब नेपालमा माइलेजकै लागि हिसाबले चढ्ने हो मान्छेले, त्यही हो 15 प्लस हुन्छ यसमा चाहिँ, भ्यालीभित्र चाहिँ त्यही हो 15।
ए, अनि यसको किलोमिटर रन चाहिँ कति भएको होला अलिकति?
रन 21,000 होला सायद।
21,000।
हजुर।
यो एउटा मेरो पर्सनल क्वेसन थियो होइन, कति किलोमिटरसम्म गुडेको गाडी चाहिँ अनि हामीले प्रयोग गर्न सकियो होला कि? कुनै छ एउटा लिमिट तोकिएको छ?
अब यो गाडीहरूमा भनेको त लिमिट हुँदैन हजुर। अब कुनै गाडीमा तपाईँको 20,000मा पनि इन्जिन पड्केको हुन्छ, कुनै तपाईँको 1 लाख चल्दा पनि इन्जिन राम्रै हुन्छ, त्यसमा चाहिँ त्यो भन्न सकिँदैन हामीले हजुर।
यसको हामी अब अप्सनको बारेमा होइन अलिकति बुझौँ न के कस्तो छ।
अब यो तपाईँको यो मारुति सुजुकीको अप्सनमा तिनवटा अप्सन आउँछ, LXI, VXI र ZXI। यो चाहिँ तपाईँको हाम्रो VXI। VXIमा चाहिँ के के आउँछ भने power steering, power window, AC, defogger light र यस्तै यस्तै कुराहरू, ORVM आउँछ, यस्तै यस्तै कुराहरू आउँछ।
यसको सिटको क्षमता चाहिँ कति होला?
यसको 5 सिटर हजुर, लेख्ने चाहिँ 5 सिटर हो, तर 6 जनासम्म अट्छ, 6 जनासम्म।
5 सिट। यसको मूल्यको बारेमा बुझौँ सर अलिकति होइन, मूल्य चाहिँ कति राख्नु भएको छ?
अहिले हामीले मूल्य राखेको भने 19,25,000 छ यसको।
त्यसमा अलिकति नेगोसिएबल के कस्तो होला थाहा छ?
त्यो अब अलिअलि हुनसक्छ, एकचोटि गाडी चेक गर्नै पर्छ हजुर।
अब तपाईँसँग अर्को यो किया आएको रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न हामी, यो कुन चाहिँ ब्रान्डको कुन चाहिँ मोडलको गाडी हो होइन?
हजुर, यो चाहिँ किया सोल तपाईँको 2014 मोडलको हाई भेरिएन्टमा अप्सनमा डिजेलमा। यसमा आउने अप्सन भनेको चाहिँ तपाईँको फुल्ली लोडेड छ, माउन्टेन कन्ट्रोलदेखि लाएर पुस बटनदेखि लाएर ORVM, defogger सबै छ यसमा चाहिँ हजुर।
यसको ट्याङ्की क्षमता र इन्जिन क्षमताको बारेमा बुझौँ न सर अलिकति।
यसको 55 होला सायद ट्याङ्की फ्युल क्षमता चाहिँ हजुर।
हजुर, अनि यो इन्जिन क्षमता कति होला यसको?
यसको 1600
अरू गाडीको तुलनामा होइन यो गाडीमा चाहिँ के को हामी के पाउन सकिन्छ अलिकति भन्नाले हेर्दा पनि एकदम
लग्जरी यसमा चाहिँ हजुर, लग्जरीकै हिसाबले बनाएको गाडी हो यो। एसयुभीमा लग्जरी चाहिँ एकदम पाउनुहुन्छ हजुर।
यो यसको अब के छ माथि अफरोडतिर पनि प्रयोग गर्न सकिएला यो गाडी अफरोडमा?
सकिन्छ सकिन्छ हजुर, मजाले सकिन्छ। अफरोडकै लागि भनेरै बनाएको हो यो। अब त्यस्तो धेरै हाई अब फोर विलै जाने ठाउँमा चाहिँ यो गइँदैन, नर्मल अफरोडमा चाहिँ मजाले चढ्न सकिन्छ हामी।
यसको माइलेजको बारेमा पनि बुझौँ सर अलिकति।
माइलेज अब 1600 हो सिसी चाहिँ, त्यही हो 12 प्लस भ्यालीभित्र, त्योभन्दा माथि चाहिँ भ्याली बाहिर हुन्छ।
यसको किलोमिटर रन चाहिँ कति भएको होला?
किलोमिटर रन 56 हजुर।
56। ए भनेपछि यसको अलिकति मूल्यको बारेमा पनि बुझौँ सर होइन, कति राख्नु भएको छ तपाईँहरूले?
अहिले चाहिँ हामीले राखेको छौँ 29.5 लाख हजुर।
29 लाख। यसको अलिकति सोरुम प्राइसको बारेमा केही तपाईँलाई जानकारी छ होला?
सोरुम प्राइस त हजुर 60 प्लस होला सायद यसको चाहिँ, सोरुममै एकचोटि बुझ्नुपर्छ यो चाहिँ। पहिलाको अब कति थियो के कति, अब अहिले नयाँमा आएको छ, त्यो चाहिँ सोरुममै बुझ्नुपर्छ। त्यो पहिला यो निक्लिने बेला चाहिँ 60 प्लस थियो यसको प्राइस।
यसको पार्ट्सहरू बाहिर पाइने के कस्तो छ सर अलिकति त्यो बारेमा पनि बुझौँ न।
यसको अब पार्ट्स चाहिँ बाहिर पाइँदैन, जहाँ पाए त्यहीँ पाइँदैन हजुर। मारुति सुजुकीको तुलनामा यसको उयै छ हजुर।
ए भन्नाले यसको कुनै अथोराइज सोरुमहरूमा मात्रै पाइने के कस्तो छ यसको?
हजुर हजुर, अथोराइज सोरुम र सर्भिस सेन्टरमा मात्रै पाइने गर्छ यसको सामान चाहिँ।
सर तपाईँसँग यो अर्को फोर्डको गाडी रहेछ होइन, यसको बारेमा अलिकति बुझौँ न सर।
यो चाहिँ हाम्रो क्लासिक फोर्ड भन्ने गाडी सेडानमा डिजेलमा हजुर,
यसको मोडल चाहिँ कुन होला?
2012 मोडलको।
ए यसको प्राइस चाहिँ कति निर्धारण गर्नुभएको छ?
हामीले यो 12.5 लाखमा राखेका छौँ।
ए यसको रन चाहिँ कति भएको होला सर?
रन 50,000 हजुर।
ए 50,000। ल ठिक छ। यो गाडी एकदम राम्रो पनि छ हेर्दाखेरि होइन। यसको इन्टेरियर पार्ट्सहरू के कस्तो छ, फुल अप्सन के छ यसमा?
फुल अप्सन त फुल अप्सन हो, power steering, power window, AC आउँछ यसमा हजुर। अलोवेलहरू केही आउँदैन। फुल अप्सन चाहिँ फुल अप्सनमै, अब अरू गाडीको हेरेर सेमीमा, अरू गाडी फुल अप्सनको हेरेर सेमी अप्सनमा चाहिँ यो।
ठिक छ, फेरि पनि प्राइस भनिदिनु न एकपल्ट।
यसको 12.5 लाख हजुर, 12 मोडलको गाडी
12.5 लाख। यो तपाईँसँग अर्को स्विफ्ट रहेछ होइन सर, यसको बारेमा अलिकति हामी बुझौँ न, कुन चाहिँ मोडलको हो होइन
हजुर। हजुर, 2016 मोडलको यो हजुर, स्विफ्ट ZXI fully लोडेडमा, फुल अप्सनमा
यो? यसको स्विफ्टको बारेमा एकदम बाहिर एकदम चलेको छ अहिले होइन।
हजुर।
यसको ट्याङ्की क्षमता र इन्जिन क्षमता कति होला यसको?
यसको इन्जिन क्षमता भनेको 1200 सिसी, यसको ट्याङ्की क्षमता भनेको तपाईँको 40 लिटरसम्म अट्न सकिन्छ यसमा।
ए यसको मूल्यको बारेमा पनि बुझौँ न सर अलिकति।
यसको हामीले मूल्य चाहिँ अहिले 23,90,000 राखेका छौँ हजुर।
23,90,000। त्यसमा अलिकति नेगोसिएबल हुन सक्ला होइन।
हजुर हजुर
अरू केही छ यसमा विशेषताहरू? फुल अप्सन त होला अलरेडी।
हजुर, full option, air bag, alloy wheel, ABS, mountain control, ORVM लाएर सबै फग लाइटहरू सबै छ यसमा फुल अप्सनमा।
तपाईँसँग यो अर्को गाडी रहेछ होइन सर, यो निसानको होइन? यतैबाट हुन्छ। यो यसको बारेमा पनि बुझाउनु सर अलिकति।
यो चाहिँ तपाईँको निसानको 2002 मोडलको सुपर सलुन फुल अप्सनमा, ड्युल एयर ब्याग, एबिएस, एलोविलदेखि लाएर सबै छ यसमा चाहिँ हजुर।
यसको रन चाहिँ कति भएको होला सर यसमा चाहिँ?
रन एकचोटि रन त अब हेर्नै पर्छ हजुर।
ए ठिक छ। माइलेजको बारेमा पनि बुझाउनु सर अलिकति।
माइलेजमा तपाईँको 1600 सिसीमा हो यो। माइलेजमा भनेको तपाईँको 10+ भ्यालीभित्र, त्योभन्दा बाहिर गयो भने चाहिँ त्यही 12+।
ए ठिक छ। यसको मूल्यको बारे पनि बुझाउँ न सर।
यो अहिले हामीले 8.5 लाख राखेको छौँ हजुर।
8.5 लाख। यसको अहिले नयाँमा आउन छाड्या हो।
हजुर, यो अहिले नयाँमा अर्कै चेन्ज भएर आएको छ।
यो निसानको पार्ट्सहरू के कस्तो छ बाहिर पाइने नेपालमा?
निसानको अब पार्ट्स पाइन्छ, मजाले पाइन्छ, जे होस् लोकल ठाउँहरूमा चाहिँ पाइँदैन, सर्भिस सेन्टर अथवा सोरुमै जानुपर्छ यसको चाहिँ।
यसलाई अब मर्मत गर्नुपर्ने त्यस्तो अवस्थामा छ र यो?
छैन, अहिले छैन
तपाईँसँग अर्को फोर्सको गाडी रहेछ होइन सर?
हजुर।
त्यसको बारेमा पनि बुझौँ न, त्यहाँ चाहिँ के कस्तो छ त्यो बारेमा अहिले यतैबाट भन्दैन।
फोर्ड फिगो त्यो चाहिँ जेडेक्स हजुर, फिगो ह्याचब्याकमा 2010 मोडलको होला सायद हजुर।
हजुर हजुर। ए त्यसको अब ट्याङ्की र इन्जिन क्षमता कति होला सर त्यसको?
इन्जिन क्षमता तपाईँको 1200 सिसी, ट्याङ्की भनेको 35,
ए त्यसको डिजेल पेट्रोल के हो यसमा?
पेट्रोलमा हजुर।
पेट्रोलमा माइलेज कति देला त्यसले?
हजुर, माइलेज तपाईँको 15 प्लस,
रन चाहिँ के थाहा छ तपाईँलाई कति भएको?
रन 40,000।
40। अलिकति अब हामी मूल्यको बारेमा पनि बुझौँ न सर।
2010 मोडलको लागि हामीले धेरै त राखेको छैनौँ, 10,90,000 राखेको छौँ हजुर।
10,90,000। सर यो तपाईँसँग अर्को गाडी रहेछ होइन, यसको बारेमा अलिकति बुझौँ न हामीहरू।
यो चाहिँ हजुर हुन्डाईको टक्सन भन्ने गाडी हजुर।
हजुर,
यो चाहिँ डिजेलमा गाडी हजुर।
डिजेलमा हो यो।
हजुर,
यसको मोडलको बारेमा बुझौँ न सर अलिकति।
2016 मोडलको अटोमेटिक डिजेलमा हजुर।
यसको इन्जिन क्षमता र ट्याङ्की क्षमता कति होला सर?
इन्जिन क्षमता तपाईँको 2000, तपाईँको ट्याङ्की क्षमता भने 60 प्लस।
यो गाडी बाहिर चाहिँ एकदम महँगो छ भन्ने सुनिन्छ होइन सर? अब महँगो हुनुको कारण चाहिँ के होला यो गाडीमा अलिकति?
हजुर। यो अब महँगो हुनुको कारण भनेको चाहिँ कम्पनीबाटै अब यो महँगै भएर आउने गाडी हो यो। तपाईँको लग्जरीदेखि लाएर सबै कुरा छ यसमा। यो तपाईँको पहिल्यैदेखि नै महँगै छ यो गाडी हजुर।
भन्नाले अरू गाडीको तुलनामा हामीले यसमा धेरै विशेषताहरू पाउन सकिन्छ है।
हजुर, धेरै विशेषता हजुर,
यसको हामी अलिकति इन्टेरियर भित्रतिर केही हेर्न सक्छौँ सर?
सकिन्छ हजुर।
ल सर, यो हामी अलिकति भित्रको बारेमा पनि बुझौँ न के कस्तो छ यसको।
अब यसको भित्रको बारेमा भन्नाले चाहिँ हेर्नुहोस् न, यस्तो छ सबै फोर विलदेखि लाएर तपाईँको fully mountain control, screen, automatic AC सबै छ हजुर।
हजुर,
फुल्ली लोडेडमा छ एकदम, ड्युल एयर ब्याग।
यसको माइलेजको बारेमा पनि बुझौँ न सर अलिकति।
माइलेज तपाईँको यसको अब भ्यालीभित्र भन्ने हो भने 8+ छ, अब बाहिर त अब एकचोटि हेर्नै पर्छ हजुर दौडाएरै।
हजुर, यसको रन चाहिँ कति भएको होला सर?
रन यसको 35,000,
ए यसको सिटको क्षमता कति होला?
सिटको क्षमता 5 सिटर।
ए यो माथिको यो चाहिँ के हो सर, अलिकति यसको बारेमा बुझौँ न।
यो लाइट हजुर, यो डोर लाइट,
ए लाइटको बारेमा। तपाईँको मिरर पनि होला सायद होइन यता यसमा?
मिरर छ हजुर, यसमा हुन्छ मिरर, स्लाइडवाला मिरर हुन्छ यसमा
मिररहरू पनि छ। यो चाहिँ के रहेछ सर, यसको बारेमा अलिकति बुझौँ न यो चाहिँ।
हजुर। यो चाहिँ तपाईँको पावर विन्डोको स्विच हो यो बटन चाहिँ, लकदेखि लाएर सबै पावर विन्डो चारैवटा यहीँबाट कन्ट्रोल गर्न मिल्छ र मिरर पनि यहीँबाट कन्ट्रोल गर्न मिल्छ हजुर।
ए यो गाडी चाहिँ कस्तो कस्तो ग्राहकहरूले चढ्न चाहिँ अलि उपयुक्त होला?
अब कस्तो भन्ने हजुर, यो यसमा चाहिँ अब एकचोटि ग्राहक हेरेरै हुन्छ हजुर। यो गाडी किन्नेमा चाहिँ ग्राहकै हेरेर हुन्छ।
यसको मूल्यको बारेमा नि बुझौँ न सर अलिकति।
हाम्रो यो 73 ल्याक्स राखेको छौँ अहिले चाहिँ हामीले।
त्यसमा अलिकति नेगोसिएबल हुनसक्छ होइन?
सकिन्छ।
भनेपछि धेरै प्रयोगमा भएको छैन यो गाडी।
छैन हजुर, छैन।
ए यसको सोरुम प्राइसको बारेमा नि बुझौँ न, कति जति होला अहिले?
यसको सोरुम प्राइस अहिलेको हिसाबले भन्दाखेरि 1 करोड 5-6 त्यस्तैको रेन्जमा छ अहिले चाहिँ,
भनेपछि तपाईँले कति भन्नुभयो यहाँ प्राइस चाहिँ?
73 ल्याक्स
73 लाख्समा तपाईँले पाउन सक्नुहुन्छ ह्युन्डाईको टक्सन होइन?
हजुर। हजुर, टक्सन अटोमेटिक डिजलमा।
ए ल, हाम्रो दर्शकहरू कतिले अब रिकन्डिसनको गाडीहरू होइन किन्न खोजिरहनु भएको हुन्छ होइन, उहाँलाई गाडीको बारेमा खासै जानकारी नहुन सक्छ कि होइन, उहाँहरूले के के कुरामा अलिकति ध्यान दिनु पर्ला कि पुरानो गाडी किन्दाखेरि?
पुरानो गाडी किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको के हुन्छ भने कस्टमरले राम्रो गाडी किन्नु पर्यो होइन।
कन्डिसन राम्रो भएको गाडी किन्नु पर्यो। त्यो अर्थमा के हुन्छ भने हामीसँग गाडी किन्दा चाहिँ उहाँहरूले ढुक्क भएर किन्दा हुन्छ कि त्यो गाडीहरूमा अब हामीले देखेको डिफल्टहरू हामीले पुरै मेन्टेनेन्स गरेर अब वेल बनाएर हामीले उहाँहरूलाई बेच्ने गर्छौँ भनौँ न, त्यही नै हो।
यो रिकन्डिसन गाडीहरू किन्नुको फाइदा चाहिँ के होला सोरुमको भन्दा?
अब त्यो त फाइदा कसरी भन्ने मैले, अब के हुन्छ भने यसमा कोसँग के कति बजेट छ भन्ने कुरा हो होइन। अब ब्रान्ड न्यू गाडीको र रिकन्डिसन गाडी किन्दाखेरि त अब भ्यालुमा त धेरै फरक पर्छ। अब कसको बजेट कति छ र के बजेटमा आफू चल्ने भन्ने कुरामा किन्ने कुरा हो नि त होइन। अब कस्टमरलाई चाहिएको छ 20 लाखको गाडी होइन, अब त्यही गाडी ब्रान्ड न्यू किन्न पर्दा 50 लाख पर्ला होइन। अब 20 लाख बजेट छ भने 50 लाखको गाडी किन्न त सम्भव भएन। भनेपछि त्यो हिसाबले हामीले त्यो पुरानो गाडीलाई फुल मेन्टेनेन्स गरेर दिँदाखेरि उहाँहरूलाई किन्दा अब फाइदा भन्ने कि अब के भन्ने, कस्टमरको आवश्यकता अनुसार किन्ने कुरा हो यो। हजुर,
अनि यो अटो बजार ट्रेडमा चाहिँ के फाइनेन्सको बारेमा पनि बुझाउन अलिकति छ कि छैन?
फाइनेन्सको बारेमा चाहिँ हामीले के भन्छौँ भने कति कस्टमरलाई सहज हुन्छ भनेर हामीले फाइनेन्स आफैले अब कसैलाई रिफर गरेर कतै गरिदिने पनि गरेका छौँ। र के हुन्छ भने हामीले रिफर गर्दाखेरि अब फाइनेन्सले अब उहाँको इन्कम सोर्स हेरेर अब फाइनेन्सिङ गर्ने नगर्ने डिसाइड चाहिँ फाइनेन्स कम्पनीले गर्ने हो। अब त्यो ब्याङ्कले पनि गर्न सक्छ, सहकारीहरूले, फाइनेन्स कम्पनी जेले पनि गर्न सक्छ।
एक्सचेन्जको बारेमा पनि बुझाउनु सर अलिकति।
एक्सचेन्ज भन्नाले चाहिँ अब कस्तो के खाले एक्सचेन्ज भन्नुभयो अब तपाईँले?
तपाईँले पुरानो गाडी ल्याएर होइन तपाईँको यहाँको गाडीहरू लाने कि एक्सचेन्ज गर्न,
ए त्यो मिल्छ, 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 त्यो राम्रोसँग मिल्छ त्यो।
यो तपाईँ अलिकति मलाई बुझ्न चाहेको कुरा होइन, तपाईँ मन्थली चाहिँ कतिवटा कारोबार गर्नुहुन्छ होला तपाईँलाई गाडीको?
अब त्यो चाहिँ ठ्याक्कै यति नै भन्ने चाहिँ हुँदैन होइन। अब कहिले अब राम्रै भइरहेको हुन्छ, कहिले हाम्रो अफ सिजन हुन्छ, दसैँ तिहार विशेष बढी हुन्छ।
अहिलेसम्म यत्रो तपाईँले अनुभव बटुल्नु भयो होइन, अहिलेसम्म तपाईँको ग्राहकको गुनासो के कस्तो पाउनु भएको छ तपाईँले?
ग्राहकको गुनासो त अब हामीले ग्राहकको गुनासोलाई जसरी पनि कस्टमर सेटिस्फ्याक्सन दिने हो। अब उहाँलाई कुनै केही कुरामा अब असजिलो भयो भने हामीले कसरी सल्भ गर्ने भन्ने कुरा हामीले गरिदिरहेको हुन्छौँ। पछि पनि हामीले आफ्टर सेल्स पनि उहाँहरूको लागि अब के गर्दा उपयुक्त हुन्छ भनेर, अब जस्तै कसैलाई अब पुरानो गाडी किन्दै हुनुहुन्छ, मेकानिक अब मेन्टेनेन्स भन्ने कुरा पछि पनि आइरहन्छ होइन। अब मेन्टेनेन्सलाई उहाँहरूलाई कहीँ न कुनै केही कुराहरू समस्या भयो भने हामीले अलिकति सहयोग गरिदिन्छौँ।
ठ्याक्कै तपाईँको अब हामी अलिकति अन्तिममा पनि छौँ होइन, ठ्याक्कै लोकेसन होइन कसरी आउने त यो तपाईँको यो अटो बजार ट्रेडसम्म ठ्याक्कै भनिदिनुहोस् न है।
अब अटो बजार ट्रेड आउन त पहिलो कुरा हामीले गुगलमा पनि एउटा पिन हालेका छौँ होइन, त्यहाँबाट सर्च गर्दा पनि भइहाल्छ, गुगल म्यापबाट पनि सकिन्छ होइन। भने हामीले अब एउटा लोकेसन हामीलाई कस्टमरले फोन गर्दाखेरि हामी के भनेर लोकेसन खुसीबु नयाँ बजार होइन, किनभने यो लिङ्क रोड हो होइन, यो लिङ्क रोड हो तपाईँको, यो कालीमाटी छुने रोड हो। त्यो रोडमा सोह्रखुट्टेबाट खुसीबु लिङ्क रोडमा आउनुहोस् भनेर भन्दाखेरि त्यहाँनिर उहाँहरू लगभग लोकेसनलाई त्यति प्रब्लम छैन, खुसीबु लिङ्क रोड भनेर भन्दाखेरि हुन्छ।
फोन नम्बर भन्न मिल्छ सर अलिकति?
फोन नम्बर भन्न मिलिहाल्छ नि, किन नमिल्ने हाम्रो, किनभने अफिसियली फोन नम्बर चाहिँ 4387226 है, 387226। हजुर।
अटो बजारको तर्फबाट जो दर्शकहरूले गाडी किन्न चाहिरहनु भएको छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अटो बजारमा आएर गाडी किन्दा हजुरहरूलाई एकदमै अब केही फरक पर्दैन। अब जेन्युनली हामीले पनि अब देखेको डिफल्टहरू पुरै मेन्टेनेन्स गरेर राखेका हुन्छौँ। हजुरहरू आएर पुरानो गाडी किनेर भोलि पनि तपाईँहरूलाई फेरि आफ्टर सेल्स पनि हामीले सर्भिस दिने गरेका छौँ। अब त्यो सर्भिस के हो भने पुरानो गाडीमा भोलि मेन्टेनेन्स गरिराख्नुपर्ने हुन्छ, नहुने भने कुनै गाडीमा हुँदैन। ब्रान्ड न्यू गाडी किन्दा पनि तपाईँले मेन्टेनेन्स अवश्य गर्नै पर्छ, रेगुलर चेकअप गर्नै पर्छ। त्यसको लागि तपाईँहरूलाई अब कुनै केही असहजता भयो भने हामीले सहयोग गर्ने गरेका छौँ। त्यसको लागि अब यही नै हो। हजुर,
अन्तिममा तपाईँको महत्त्वपूर्ण समय होइन हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, आजको भिडियोको अन्त्यमा आइसकेका छौँ हामी होइन। आज तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। र अर्को भिडियोमा कुन चाहिँ गाडीको कुन चाहिँ बाइकको भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। र आजलाई भने हामी छुट्टिन चाहन्छौँ, अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। हवस् त, नमस्ते।